भारतीय नोट 500 र 2000 दरका नोटमा प्रतिबन्ध लगाउने नेपाल सरकारको 2 साता अघिको निर्णयमाथि भारतको संसदमा चासो व्यक्त गरिएको छ। बिहिबार भारतको माथिल्लो सदन राज्यसभामा सांसदहरूले नेपाल सरकारको उक्त निर्णय बारेमा भारत सरकारबाट जवाफ मागेका थिए। समाजवादी पार्टीका सांसदद्वय रवि प्रकाश वर्मा र नीरज शेखरले नेपाल सरकारको निर्णयको पछाडि रहेका के कस्तो कारण रहेको यस विषयमा भारतको विदेश मन्त्रालयले नेपाली पक्ष समक्ष छलफल गरेको छ कि छैन, यदि छ भने नेपाली पक्षको प्रतिक्रिया के रह्यो र यदि छलफल गरिएको छैन भने त्यसप्रति जवाब दिन विदेश मन्त्रालय समक्ष माग गरेका थिए। सांसदले सोधेको प्रश्नको जवाफमा भारतका विदेश मन्त्री र विदेश राज्य मन्त्री जनरल वीके सिंहले 25 मङ्सिर डिसेम्बर 2018 को नेपालको मन्त्रीपरिषदको बैठकले ठूला दरका भारू नोटको प्रयोग ओसार पसार र राख्न रोक लगाउने निर्णय सम्बन्धी निर्णय गरिएको कुरा नेपाल सरकारले भर्खरै मात्र जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख भएको जनाएका छन्। उनले यस विषयमा नेपाल सरकारसँग कुनै पनि छलफल नभएको समेत प्रश्न पारेका छन्। सांसदको प्रश्नको जवाफ दिने क्रममा मन्त्री सिंहले सन् 2015मा भारतको केन्द्रीय बैंक रिजर्भ बैंक इन्डिया आरबीआईले भारतबाट नेपाल भ्रमणमा जानेहरूका लागि प्रति व्यक्ति 500 र 1000का दरका नोट 25,000 भारूसम्म लैजान पाउने सुविधा सम्बन्धी निर्णय गरेको र नेपाल राष्ट्र बैंकले त्यसै अनुसारको परिपत्र जारी गरेको जानकारी दिएका थिए। सन् 2016 को भारत सरकारको नोटबन्दीको निर्णयपछि भने राष्ट्र बैंकले 500 र 1000 दरका भारू नोटको प्रयोगमा प्रतिबन्ध लगाएको थियो, मन्त्री सिंहले आफ्नो जवाफमा भनेका छन्। यसैबीच नेपाल राष्ट्र बैंक र आरबीआई बीच प्रतिबन्धित नोटका बारेमा छलफल भएको समेत मन्त्रीले बताएका छन्। तर उनले नेपालसँग रहेको प्रतिबन्धित भारू नोट सटैका सम्बन्धमा कुनै धारणा राखेनन्। भारत सरकारले 2 वर्ष अघि लिएको नोटबन्दीको निर्णयका कारण नेपालमा वित्तीय क्षेत्र र सर्वसाधारणसँग रहेको ठूलो परिणामको भारू प्रयोगविहीन भएको छ। नेपालीहरूसँग रहेको प्रतिबन्धित भारू 500 र 1000 दरका नोटहरूको परिणाम यकिन नभए पनि नेपालको वित्तीय क्षेत्रसँग करिब 5 करोड भारू रहेको राष्ट्र बैंकले सार्वजनिक गरिसकेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले नेपालमा करिब 10 अर्ब भारू मूल्य बराबर प्रतिबन्धित भारू नोट रहेको दावी गरेको छ। तर नोटबन्दीको 2 वर्ष बितिसक्दा समेत भारतले नेपाल सरकारको ढुकुटीमा रहेको भारू साट्न चासो देखाएको छैन। यसैबीच भारतले त्यहाँको सबैभन्दा ठूलो कागजी नोट 2000 रुपियाँको छपाई बन्द गरेको छ। अहिले प्रचलनमा पर्याप्त नोटहरू भएको तर्फ अन्याउँदै सरकारले छपाई बन्द भएको संकेत गरेको हो। अहिले वित्तीय प्रणालीमा रहेका कुल नोटहरूमा 2000 रुपियाँका हिस्सा 35% भन्दा बढी भएकाले तत्कालै नोट छाप्ने बारे कुनै निर्णय नगरिएको आर्थिक मामिला सचिव सुभाष चन्द्र गर्गले एक ट्विटरमा भनेका छन्। सन् 2016 को नोभेम्बरमा प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले नोटबन्दीको अभियान अन्तर्गत 500 र 1000का कागजी नोट बदर गरेको थियो। त्यस लगत्तै वित्तीय प्रणालीमा देखिएको सङ्कट कम गर्न रिजर्भ बैंक अफ इन्डियाले नयाँ 500को नोटसहित 2000 रुपियाँको नोट जारी गरेको थियो। आरबीआईको तथ्याङ्क अनुसार सन् 2017 को मार्चसम्ममा वित्तीय प्रणालीमा 3 अर्ब 28 करोड 50 लाख थान 2000को रुपियाँ नोट थियो। सन् 2018 को मार्चसम्ममा भने यो संख्या बढेर 3 अर्ब 36 करोड 30 लाख थान पुगेको छ। यसैबीच नेपाल सरकारले 200, 500 र 2000 दरका भारतीय नोट खुल्ला गर्न भारत सरकारसँग आग्रह गरेको छ। नेपाल राष्ट्र बैंकले भारतको रिजर्भ बैंक अफ इन्डियालाई शुक्रबार पत्राचार गर्दै ठूला दरका भारू नोट खुल्ला गरिदिन आग्रह गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 23 कार्तिक 2073मा सम्बोधन गर्दै 500 र 1000 दरका नोट प्रतिबन्ध गरेका थिए। त्यसको भोलिपल्टै 24 कार्तिक 2073 देखि नेपालमा पनि भारू 500 र 1000 दरका नोट प्रतिबन्ध भयो। त्यसै त नेपालमा भारू 100 र त्यसभन्दा कम दरका नोट मात्रै चलन चल्तीमा रहेका छन्। नेपाल सरकारको निर्देशन अनुसार आरबीआईलाई पत्राचार गर्दै नेपालमा 200, 500 र 2000 दरका भारू खुलाउन आग्रह गरिएको राष्ट्र बैंकका कार्यकारी निर्देशक भीष्मराज ढुङ्गानाले बताएका छन्। भारतले नोटबन्दी पछि प्रयोगमा ल्याइएको 200, 500 र 2000 दरका भारू नोटलाई नेपालको लागि खुल्ला गरिएको छैन। भारतीय सरकारको नीतिगत निर्णयपछि आरबीआईले सूचना जारी गर्दै नेपालमा भारू खुल्ला गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै भारतीय नयाँ दरका भारू नोट चलन चल्तीमा आउन सक्छ। मन्त्री परिषदले एक महिना अघि मात्रै नेपालमा 200 भन्दा बढी दरका नोट चलन चल्तीमा नल्याउने निर्णय गरेको थियो। तर ठूला दरका भारू नोट प्रतिबन्ध हुँदा व्यवसाय प्रभावित हुनका साथै दुवै मुलुकका नागरिकलाई समस्या पर्ने भन्दै सरकारवालाहरूले खुल्ला गर्न आग्रह गर्दै आएका थिए।
सरकारले भारत सरकारसँग ठूला दरका नोट खुल्ला गर्न आग्रह गरेको स्वागतयोग्य भएको नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष पशुपति मुरारकाले बताए। उनको आग्रह अनुसार भारतले दुवै मुलुकका नागरिकको हितलाई ध्यानमा राख्दै भारत 200, 500 र 2000 दरका नोट नेपालका लागि पनि खुल्ला गर्नुपर्ने भनाइरहेको छ। राष्ट्र बैंकले प्रतिबन्धित भारु सटै गरिदिन समेत आग्रह गरेको छ। केन्द्रीय बैंकले नयाँ दरका नोट खुल्ला गरिनुका साथै प्रतिबन्धित नोट सटैका समेत आग्रह गर्दै पत्राचार गरेको कार्यकारी निर्देशक ढुङ्गानाले जानकारी दिएका छन्। भारतले 500 र 1000 दरका भारतीय नोटमा प्रतिबन्ध लगाइएको 2 वर्ष नागिसकेको छ। यसबीचमा भारतमा करिब 79.3% प्रतिबन्धित नोट साटिसकिएको आरबीआईले जनाएको छ। तर नेपालमा रहेको प्रतिबन्धित भारू भने अहिले नै भारतले साटिसकेको अवस्था छैन। नोटबन्दीको 2 वर्ष बितिसक्दा पनि नेपाली जनताले कानुनी रूपमा बोकेका प्रतिबन्धित 500 र 1000 दरका भारू साट्न भारतले कन्जुसाई गरेको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।